नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सभामा सत्ता पक्षकै चर्को विरोध भएपछि सरकार अन्यलमा देखिएको छ, जसले गर्दा बजेट प्रस्तुत भएको 3 साता बितिसक्दा पनि बजेटमाथि छलफल सुरु हुन सकेको छैन। आजको समाचारमा माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि परीक्षा आगामी साउनमा हुने खबर छ। साथमा महाकाली सिंचाईको मूल नहरमा पानी परीक्षण गरिने प्रसंगसँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। निरन्तर सत्तापक्षकै चर्को विरोध हुन थालेपछि सुदूरपश्चिम सरकार अन्यलमा 3 साता बितिसक्दा पनि बजेटमाथि छलफल हुन सकेन। मिटर ब्याज पीडितद्वारा देशभरबाट झण्डै 24,000 उजुरी दर्ता। गम्भीर प्रकृतिका घटनाका विषयमा मात्रै कारबाहीका लागि सिफारिस गरिने। एसईई को पूरक परीक्षा आगामी साउन 26 र 27 गते हुने। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउने। नेदरल्यान्ड्सका प्रधानमन्त्रीद्वारा राजीनामा। आप्रवासी नीतिमा सहमति जुट्न नसक्दा गठबन्धन सहित मन्त्री परिषदले राजीनामा दिएको भनाई। र आजदेखि सुरु भएको सातौं प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल क्लब लिगमा पुरुषतर्फ नेपाल आर्मी र महिलातर्फ पुलिस क्लबद्वारा विजयी सुरुवात। समाचार अब विस्तारमा। सत्तापक्षकै चर्को विरोध भएपछि बजेट प्रस्तुत भएको 3 साता बितिसक्दा पनि बजेटका विषयमा सुदूरपश्चिम प्रदेश सभामा छलफल समेत सुरु हुन सकेको छैन। असार 1 गते बजेट प्रस्तुत भएदेखि नै निरन्तर चर्को विरोध हुन थालेपछि प्रदेश सरकार अन्यलमा परेको छ। बजेट मन्त्रीमुखी भएको, आवश्यकता भन्दा पनि पहुँचका भरमा योजना बनेको, विगतमा सरकारले आफै बनाएका मापदण्डको पालना नगरेको र स्थानीय तहका योजना बेवास्ता गरिएको प्रतिपक्षसँगै सत्तापक्षका सांसदले आरोप लगाउँदै आएका छन्। बजेट यथास्थितिमा पारित गर्न नसकिने अडान लिएका कारण अन्यलमा रहेको सरकारले प्रदेशसभाको बैठक बोलाउन पनि सकेको छैन। पार्टी संसदीय दलको बैठक बस्ने र त्यसमा बजेटदेखि अरू धेरै विषयमा छलफल हुने कंग्रेसका सांसद बहादुर थापाले बताउनुभयो। थापा सहितका सांसदहरूले काठमाडौँमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, शीर्ष नेताहरू शेरबहादुर देउवा र माधव नेपाल लगायतलाई भेटेर बजेट पारित गर्न बाध्य नबनाउन आग्रह समेत गर्नुभएको थियो। कंग्रेस संसदीय दलले यस विषयमा छलफल गर्न भोलि बैठक समेत डाकेको छ। प्रदेश सरकारले गत असार 1 गते 29 अर्ब 26 करोड रुपैयाँको आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गरेको थियो। मिटर ब्याज पीडितले देशभरबाट अहिलेसम्म झण्डै 24,000 उजुरी दिएका छन्। सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगका अनुसार परेका उजुरी मध्ये 1385वटामा मेलमिलाप भएको छ। यसअघि सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी दिन सक्ने व्यवस्था गरेको थियो। आयोगका सदस्य एवं पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदीका अनुसार फर्च्यौट भएका उजुरी मध्ये 30% अदालतबाट फैसला भएका मुद्दा समेत रहेका छन्। यसअघि अदालतबाट पीडितका विरुद्धमा फैसला भएको भन्दै उनीहरूले त्यस्तो निर्णय खारेजी हुनुपर्ने माग समेत गरेका थिए। आयोगका सदस्य सुवेदीका अनुसार पीडितहरूले अहिलेसम्म साहुको नाममा पुगेका 30 कित्ता जग्गा समेत फिर्ता पाइसकेका छन्। आयोगले अहिले मेलमिलापलाई नै प्राथमिकता दिएको र मिलाप हुन नसकेका गम्भीर प्रकृतिका घटनाका विषयमा मात्रै कारवाहीका लागि सिफारिस गर्ने तयारी छ। ग्रामीण विद्युत खारेज भएपछि दाङका 22,000 उपभोक्तालाई असर परेको छ। महसुल बुझाउन नियमित मर्मतमा समेत असर परेको हो। ग्रामीण विकासमा योगदान दिएको ग्रामीण विद्युतीकरणको अवधारणा भने लोकप्रिय मानिएको थियो।
देवी चौधरीको घर गढवा गाउँपालिका 6 आँटीपाकरमा पर्छ। उहाँको घरको मासिक 30 रुपियाँ विद्युत महसुल आउने गर्छ। यो महसुल बुझाउन अब देवीलाई लमै जानुपर्ने बाध्यता आइलागेको छ। अघिल्लो महिनासम्म देवीले विद्युतको महसुल गढवाबाट बुझाउँदै आउनु भएको थियो। नेपाल विद्युत प्राधिकरणले लिजमा दिएका ग्रामीण विद्युत संस्थाहरूको सम्झौता खारेज गरेपछि अब देवीलाई 30 रुपियाँ महसुल बुझाउन करिब 200 रुपियाँ अतिरिक्त खर्च लाग्ने भएको छ।
अब यहीँ गढवा भइदिएको भए मलाई सजिलो हुन्थ्यो। हामीलाई सबैलाई त्यही चाहना छ।
दाङ जिल्लामा चारवटा सामुदायिक विद्युत संस्थाबाट सेवा प्राप्त गरेका करिब 22,000 ग्राहक नेपाल विद्युत प्राधिकरणमा जोडिन पुगेका छन्। अब ती ग्राहकको महसुल बुझ्ने, प्राविधिक सेवा दिने जिम्मेवारी प्राधिकरणमा थपिएको छ।
तर प्राधिकरणमा ग्राहकको लोड बढ्दा त्यसलाई थेग्ने गरी तयारी भने कमजोर देखिन्छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र लमहीमा विद्युत महसुल बुझाउनेको भिड बढ्दै गएको छ। भिड कम गर्ने र ग्राहकलाई सुविधा दिने बारे प्राधिकरणले निर्णय गरिसकेको छैन।
पहिला ग्रामीण विद्युतीकरण सहकारी संस्थाहरूको जुन जुन ठाउँमा चाहिँ काउन्टर थियो त्यो मध्येबाट चाहिँ राप्तीतिर को भालुवाङ साइडतिर एउटा र चाहिँ गढवाको चाहिँ गढवा बजार साइडमा एउटा काउन्टर राख्ने भन्ने चाहिँ हाम्रो प्रस्ताव छ। त्यसको लागि ब्याङ्कहरू चाहियो, सेक्युरिटी चाहियो, त्यसपछि गएर तपाईँको चाहिँ कर्मचारी व्यवस्थापनका कुराहरू आउँछन्। यी कुराहरू व्यवस्थापन भइसकेपछि हामीले चाहिँ माथिबाट स्वीकृति लिएर त्यो काउन्टरहरू स्थापना गर्ने चरणमा छौँ।
दाङ जिल्लामा 7वटा ग्रामीण विद्युतीकरणमा संलग्न संस्था छन्, जसमध्ये 4वटा संस्थाको सम्झौता नवीकरण भएको छैन। ग्रामीण विकासमा अतुलनीय योगदान पुर्याएको ग्रामीण विद्युतीकरणको महत्त्व अझै रहेको छ। विद्युत चुहावट नियन्त्रण गर्न योजना कार्यान्वयनमा समुदायको सहभागिता बढाउन योगदान गरेको र अझै ग्रामीण विद्युतीकरणको महत्त्व रहेको नेपाल विद्युत प्राधिकरणका पूर्व उपनिर्देशक उत्तम कुमार घिमिरेले बताउनुभयो।
यो कार्यक्रम अत्यधिक रूपमा सफल भएको कार्यक्रम भएकोले यसप्रति अलिकति समीक्षा गरेर अथवा यसको बढी मूल्याङ्कन गरेर मात्रै यो कार्यक्रमलाई कसरी अगाडि लैजाने भन्ने सोच्न जाने सबै पक्षमा अनुरोध समेत गर्दछु।
उपभोक्ताको सहभागितामा विद्युतीकरण गर्ने, विद्युत चुहावट नियन्त्रण गर्ने र योजना छनौट गर्ने कार्य उदाहरणीय मानिएका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पशु सेवा विभागले पशुमा देखिने लम्पी स्किन रोगको उपचार गर्न सबै पालिकालाई आग्रह गरेको छ। संक्रमण फैलिँदै गएको भन्दै विभागले यथाशीघ्र औषधि उपचार तथा खोप खरिद गर्न आग्रह गरेको हो। विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेले विज्ञप्ति निकालेर लम्पी स्किन रोग फैलँदै गएकोले उपचारमा ध्यान दिन पालिकासँग आग्रह गर्नुभएको हो। विभागले महामारी नियन्त्रण गर्नका लागि रोग फैलिएका पालिकाहरूमा 1 लाख रुपियाँ अनुदान उपलब्ध गराएको छ। गएको चैत्रदेखि फैलिएको लम्पी स्किन संक्रमणबाट 25,000 भन्दा धेरै पशु मरेको विभागले जनाएको छ। देशभर संक्रमित झण्डै 7,09,000 पशुमध्ये 4,53,000 पशु निको भइसकेका छन्। अहिले पनि 2,29,000 पशु सक्रिय संक्रमित रहेको विभागले जनाएको छ। कोशी प्रदेशबाट फैलिएको रोग मनाङ बाहेक सबै जिल्लामा फैलिसकेको छ। संक्रमणको दर क्रमशः घट्दै गएको विभागले जनाएको छ। विभागका अनुसार संक्रमणबाट प्रभावित 1,80,000 भन्दा धेरै पशुलाई खोप लगाइएको छ। संक्रमण नियन्त्रणका लागि विभागले अहिलेसम्म 7,37,000 मात्रा खोप आयात गरेको छ। वन वातावरण संरक्षणमा देशले प्राप्त गरेको उपलब्धिका कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रशंसा हुने गरे पनि मानव वन्यजन्तु बीचको द्वन्द्व भने अन्त्य हुन सकेको छैन। मानव वन्यजन्तु द्वन्द्व र त्यसबाट वर्षेनी दर्जनौं व्यक्तिको मृत्यु तथा सरकारले बेहोर्नुपर्ने करोडौं रकमको क्षतिपूर्तिले भने विभिन्न प्रश्न उठ्ने गरेको छ। खास गरी संरक्षित क्षेत्र वरपर बढ्दो जनघनत्व एवं अव्यवस्थित भू उपयोगका कारण वन्यजन्तुको वासस्थानमा भएको क्षयीकरण एवं संकुचनले गर्दा वन्यजन्तु आफ्नो वासस्थान छाडी गाउँ बस्तीमा बस्ने गरेका छन्। हात्ती, बाघ, गैडा, चितुवा, भालु, जंगली कुकुर लगायतका वन्यजन्तुको आक्रमणबाट पछिल्लो 5 वर्षमा 197 जना मानिसको ज्यान गएको तथ्याङ्क छ। यस अवधिमा वन्यजन्तुबाट भएको क्षतिका लागि सरकारले 60,12,74,514 रुपैयाँ क्षतिपूर्ति बेहोरेको छ। आर्थिक वर्ष 2079-80 जेठसम्म वन्यजन्तुबाट 36 जनाको मृत्यु भएको छ भने वन्यजन्तुबाट भएको क्षतिका लागि 10,87,18,429 रुपैयाँ राहत वितरण गरिएको छ। यसैगरी आर्थिक वर्ष 2078-79मा देशभरबाट वन्यजन्तुबाट ज्यान गुमाउनेको मानिसको संख्या 58, सामान्य घाइते 72 र सख्त घाइते 116। आर्थिक वर्ष 2077-78मा मृतकको संख्या 40, सामान्य घाइते 98 र सख्त घाइते 67। आर्थिक वर्ष 2076-77मा मृतकको संख्या 33, सामान्य घाइते 67 र सख्त घाइते 110। आर्थिक वर्ष 2075-76मा मृतकको संख्या 30 र घाइते 137 जना भएको तथ्याङ्क छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक अर्थात् ग्रेड वृद्धि परीक्षा आगामी साउनमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एक सूचना प्रकाशित गरी पूरक परीक्षा साउन 26 र 27 गते हुने जनाएको छ। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बढीमा दुई विषयसम्म अनुपस्थित रहेका परीक्षार्थीले पनि पूरक परीक्षा दिन पाउने बोर्डले जनाएको छ। परीक्षा रद्द भएका परीक्षार्थीले पूरक परीक्षा भने दिन पाउने छैनन्। एक विषयको मात्र पूरक परीक्षा दिनुपर्ने विद्यार्थीले पहिलो दिन परीक्षा दिनुपर्नेछ। गत चैत 17 गतेदेखि सञ्चालन गरिएको एसईई को नतिजा यही असार 21 गते सार्वजनिक गरिएको थियो। त्यसमा 22,475 विद्यार्थीले A+ grade ल्याएका थिए। यसैगरी ग्रेड वृद्धिका लागि आगामी साउन 5 गतेसम्ममा आवेदन दिन सूचना प्रकाशन गरिएको छ। सोका लागि बोर्डको कार्यालय या सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइमा तोकिएको आवेदन दिन सकिनेछ। परम्परागत ढंगले पठन पाठन गर्दै आएको कपिलवस्तुको सबैभन्दा पुरानो सिद्धार्थ स्मारक माध्यमिक विद्यालय भेलाइका विद्यार्थीलाई अब भने लेखपढ गर्न सजिलो हुने भएको छ। रूपन्देहीको बुटवलमा मुख्य कार्यालय रहेको साइन रेसुङ्गा विकास बैंकको गोरुसिंहे स्थित शाखाले कपिलवस्तुको सबैभन्दा पुरानो सिद्धार्थ स्मारक माध्यमिक विद्यालय भेलाइलाई 2 लाख बराबरको विद्युतीय शैक्षिक सामग्री वितरण गरेको हो। आर्थिक अभावमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले बढ्दो सूचना र प्रविधिको प्रयोगबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले बैंकले आफ्नो नियमित सामाजिक उत्तरदायित्व कार्यक्रम मार्फत विद्यालयलाई एक थान कम्प्युटर, प्रिन्टर, फोटोकपी र प्रोजेक्टर हस्तान्तरण गरेको छ। साइन्डे सुङ्गा बैंक गोरुसिंहेका शाखा प्रमुख सुदीप खनालले वित्तीय साक्षरता र सुरक्षित बैंकिङ उपयोगिताका बारेमा जानकारी दिँदै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भोजेन्द्र विक्रम जीसी, प्रधानाध्यापक डिलाराम पौडेललाई शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको थियो। 2018 सालमा स्थापना भएको सिद्धार्थ स्मारक माध्यमिक विद्यालयमा हाल आएर 1000को हाराहारीमा विद्यार्थीले अध्ययन गरिरहेका छन्। सल्यानमा विपदको पूर्व तयारी स्वरूप विपद व्यवस्थापन हातेमालो अभ्यास गरिएको छ। जिल्लाको शारदा नगरपालिका 8 सिम खर्कमा विपद नेपाली सेना र सशस्त्र प्रहरी बलले प्रयोगात्मक अभ्यासमा सरोकारवालाको भूमिका सहित सडक दुर्घटना, बाढी पहिरोमा खोज, उद्धार, प्राथमिक उपचार र आपतकालीन स्वास्थ्य सम्बन्धी कृत्रिम पूर्व अभ्यास गराइएको थियो। बाढी पहिरोको कृत्रिम घटना बनाएर 5 दिने पूर्व तयारी अभ्यास गराइएको नेपाली सेना सिद्धि बक्स गण सिम खर्कका गणपति मुक्ति विक्रम शाहले बताउनुभयो। बाढी र डुबानबाट निम्तिने विपदका बेला सर्वसाधारणले अपनाउनु पर्ने सावधानी, बस्तीमा बाढी पसेपछि गरिने कार्य र राहत वितरण लगायतको कार्यको कृत्रिम अभ्यास प्रदर्शन गरिएको थियो। जिल्ला विपद व्यवस्थापन समितिको संयोजक तथा प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेलले बाढी र डुबानको उच्च जोखिममा रहेको हुँदा समुदायलाई सम्भावित क्षतिबाट जोगाउन सरोकारवाला निकायले वर्षेनी यस्तो अभ्यास गर्दै आएको र यसबाट उद्धारमा खटिने जनशक्तिको क्षमता अभिवृद्धि हुने बताउनुभयो। वर्षायाममा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक विपदका थुप्रै घटनाहरूले वर्षेनी भौतिक तथा मानवीय क्षति हुने गर्दछ। यसमा हामी आफै पनि सजग हुन आवश्यक छ। आज हामीले प्राकृतिक विपद न्यूनीकरण गर्न कसले के गर्नु पर्ला भनेर दाङका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यसमा हामी सचेत भएर बस्नु पर्यो। त्यस्ता जोखिमयुक्त ठाउँहरूमा बस्नुहुने चाहिँ हाम्रा नागरिकहरू, जनताहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू चाहिँ सचेत भएर बस्दिनुहोस्, सतर्क भएर बस्दिनुहोस् र त्यस्तो केही घटना घटिहाल्यो अथवा त्यस्ता चाहिँ सङ्केतहरू प्राप्त भयो भने हाम्रा चाहिँ जनप्रतिनिधिहरूलाई समयमै खबर गर्नुहोस्। त्यो भयो भने हामी चाहिँ उद्धारका काम पनि समयमै गर्न सक्छौँ।
नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीका जवानहरूलाई तपाईँको 24 घन्टा तैनात राख्नु पर्यो। अनि त्यसपछि आएर यो जनप्रतिनिधिहरू यत्रो चाहिँ अहिले चाहिँ पुरै 19वटा वाडामा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि पुरा चाहिँ समन्वय गरेर उहाँहरूले पनि पुरा एउटा सबै राजनीतिक दल उहाँहरूको एउटा टिमलाई, एउटा कोर टिमलाई एकसाथ राखेर विपदको बेलामा कोही रात बिरात अथवा चाहिँ म अनिदो छु अथवा मलाई ज्वरो आएको छ नभनेतिर त्यो विपद जहाँनिर परेको हुन्छ त्यहाँनिर एकजुट भएर त्यसलाई चाहिँ एउटा चाहिँ समाधान गर्नु नै मानवताको धर्म हो।
यसमा विपदबाट हुने क्षति रोक्नको लागि पालिकाले आफ्नो बजेटमै समेटेर पूर्व तयारी स्वरूप चाहिँ कार्यक्रम अगाडि सार्नुपर्छ, जसको लागि अब नदीजन्य या बाढीबाट हुने क्षति रोक्नको लागि यसको तालिमहरू, त्यसका उपकरणहरूको व्यवस्था गर्नु पर्यो। आगलागीबाट बच्नको लागि पनि त्यही तरिकाले पूर्व तयारी गर्नु पर्यो, दमकलहरू दुरुस्त राख्नु पर्यो।
विपदबाट बच्नका लागि मान्छे सबैभन्दा पहिला सचेत हुन पर्यो र यस्तो बाढी आउने ठाउँबाट बच्नु पर्यो। र दोस्रो कुरा, यदि परिहाल्यो भइहाल्यो भनेपछि गाउँपालिकाबाट, पालिकाबाट, विभिन्न पालिकाबाट बजेट छुट्याउनु पर्यो। यदि बजेट छुट्याएपछि जनशक्तिहरू भएका जनशक्तिहरूलाई परिचालन गरेर बाढी तथा विपदलाई न्यूनीकरण गर्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम दिएर न्यूनीकरण गर्न सकिन्छ।
महाकाली सन्धि भएको 28 वर्षपछि दोस्रो पटक महाकाली सिंचाईको मूल नहरमा पानी बगेको छ। टनकपुर ब्यारेजबाट निर्माणाधीन महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गतको मूल नहर परीक्षणका लागि दोस्रो पटक पानी छाडिएको हो। भीमदत्त नगरपालिकाको ब्रह्मदेवबाट फुलेलीसम्म 28 किलोमिटर मूल नहरमा एक सातासम्म पानी छाडेर परीक्षण गरिनेछ। नेपाल भारत बीच भएको महाकाली सन्धि अनुसार भारतले 1200 मिटर, नेपालले 152 किलोमिटर लामो मूल नहर निर्माण गर्नुपर्छ। जसमध्ये टनकपुर ब्यारेजबाट नेपाली भूमिसम्म भारतले निर्माण गर्नुपर्ने 1200 मिटर र नेपालतर्फ 28 किलोमिटर मूल नहर निर्माणको काम सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत मूल नहर 28 किलोमिटर शुक्लाफाटाको फुलेलीबाट कैलालीको गोदावरी खोलासम्म 48 किलोमिटरसम्म निर्माणका लागि बोलपत्र आह्वान पनि भइसकेको छ। निर्माण सम्पन्न भएको मूल नहर परीक्षणका लागि भारतले पानी छोडे पनि यसपछि सिंचाईका लागि निरन्तर पानी छोड्ने नछोड्ने भने टुङ्गो लागेको छैन। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
कैलाली र कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा बजेट अभाव भएको छ। कैलालीमा 69 किलोमिटर र कञ्चनपुरमा 62 किलोमिटर सडक कालोपत्रका लागि ठेक्का सम्झौता गर्दै काम थालिएकोमा भुक्तानीका लागि बजेट अभाव भएको हो। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गतको हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले चालु आर्थिक वर्षमा 9 करोड रुपैयाँ निर्माण कम्पनीलाई भुक्तानीका लागि अभाव भएको बताएको छ। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका प्रमुख सबिन जोशीले चालु आर्थिक वर्षमा निर्माण कम्पनीले गरेको कामको समेत भुक्तानीका लागि बजेट नभएको बताउनुभयो। जोशीका अनुसार चालु आर्थिक वर्षमा संघीय सरकारले 65 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो, तर अर्थ मन्त्रालयले 9 करोडको फुकुवा नदिएकाले समस्या भएको छ भने आगामी वर्षका लागि समेत बजेट घटेको छ। 2080 सालको पुस महिनासम्म कैलालीमा हुलाकी राजमार्ग स्तर वृद्धिको समय रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुट्टेले राजीनामा दिनुभएको छ। उहाँले गठबन्धन सहितको आफ्नो मन्त्री परिषद सहित राजीनामा दिएको बीबीसीले जनाएको छ। आप्रवासी नीतिमा निरन्तर चलेको छलफल र वार्तामा सहमति जुट्न नसक्दा नेदरल्यान्ड्समा सरकार ढलेको हो। सरकारका चार गठबन्धन साझेदारबीच आप्रवासीको संख्या रोक्न चाल्ने कदमबारे सहमत हुन सकेन। प्रधानमन्त्री मार्क रुट्टेले आप्रवासी नीतिमा सहमति जुटाउन नसक्दा राजीनामा दिएको बताउनु भएको छ। उहाँले आउँदो चुनावसम्म गठबन्धनले नै काम चलाउ सरकार चलाउने जानकारी पनि दिनुभएको छ। नेदरल्यान्ड्समा यसै वर्ष नोभेम्बरमा चुनाव हुन सक्ने अनुमान छ। रुट्टोको दल भीभीडीले नेदरल्यान्ड्समा शरण खोज्नेहरूको संख्यालाई सीमित गर्ने पक्षमा छ, तर गठबन्धनका अन्य दलले यो योजनाको विरोध गर्दै आएका छन्। अब आर्थिक समाचार। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 1000 रुपैयाँले बढेको छ। गत साताको शुक्रबार नेपाली बजारमा छापावाल सुनको मूल्य तोलामा 1,09,600 रुपैयाँ थियो, जुन यो साताको शुक्रबारसम्ममा बढेर 1,10,600 रुपैयाँ पुगेको छ। यस्तै गत साताको शुक्रबारको तुलनामा यो साता चाँदीको मूल्य तोलामा 15 रुपैयाँले बढेको छ। गत साता प्रति तोला चाँदीको मूल्य 1360 रुपैयाँ थियो भने जुन यो साताको शुक्रबार 1375 रुपैयाँ पुगेको छ। अब खेलकुद समाचार। सातौं प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल क्लब लिगमा पुरुषतर्फ नेपाल आर्मी र महिलातर्फ पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। आज भएको पहिलो खेलमा महिलातर्फ पुलिस क्लबले गण्डकी प्रदेशलाई र पुरुषतर्फ आर्मीले सैलुङ बागढुङ्गालाई स्पोर्ट्स क्लबलाई सोझो सेटमा हराउँदै विजयी सुरुवात गरेका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा महिलातर्फ पुलिसले गण्डकीलाई 25-10, 25-10 र 25-11 ले हरायो। महिलातर्फ नेपाल पुलिस सहित Tribhuvan army, new diamond sports club, FF club Gandaki Pradesh र एभरेस्ट भलिबल टेक्निकल सेन्टर गरी 6 टोली सहभागी छन्। त्यस्तै पुरुषतर्फको आजको पहिलो खेलमा आर्मीले सैलुङ बागढुङ्गालाई 25-8, 25-13 र 25-17 ले हरायो। पुरुषतर्फ आर्मी सहित help Nepal sports club, FF club, Nepal police club, Gandaki Pradesh, Dauli Milan club र सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लब गरी 7 टोली छन्। नेपाल भलिबल संघको आयोजनामा आजदेखि सुरु भएको प्रतियोगिता असार 30 गतेसम्म चल्नेछ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निरन्तर सत्ता पक्षबाटै चर्को विरोध हुन थालेपछि सुदूरपश्चिम सरकार अन्यलमा 3 साता बितिसक्दा पनि बजेटमाथि छलफल हुन सकेन। मिटर ब्याज पीडितद्वारा देशभरबाट झण्डै 24,000 उजुरी दर्ता। गम्भीर प्रकृतिका घटनाका विषयमा मात्रै कारवाहीका लागि सिफारिस गरिने। एसईईको पूरक परीक्षा आगामी साउन 26 र 27 गते हुने। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउने। नेदरल्यान्ड्सका प्रधानमन्त्रीद्वारा राजीनामा। आप्रवासी नीतिमा सहमति जुट्न नसक्दा गठबन्धन सहित मन्त्री परिषदले राजीनामा दिएको भनाई। र आजदेखि सुरु भएको सातौं प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल क्लब लिगमा पुरुषतर्फ नेपाल आर्मी र महिलातर्फ पुलिस क्लबद्वारा विजयी सुरुवात। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।